युकेबाट कालाबाङ घरेटी नदेखे पनि माथि आकाशतिर हेर्दा यस्तो बादल त पक्कै पनि देखिन्छ होला नि। आखिर हामी जहाँ रहे पनि जहाँ बसे पनि यो मन त कालाबाङ घरेटी बासी नै हो नि। नमस्ते, मेरो नाम मिमकाजी गुरुङ हो र मैले थाहा पाएसम्म कालाबाङ घरेटी समाजको नाममा यो पृथ्वीमा तीन ठाउँमा समाज छ। एउटा समाज यही पोखरामा छ, अर्को समाज हङकङमा छ र त्यसै गरी हङकङभन्दा पनि अझ टाढा युकेमा छ। यसरी जति टाढा भए पनि युकेका कालाबाङ घरेटी वासीले यो दुःखको घडीमा आफ्नो गाउँमा रहनुभएका र पीडामा रहनुभएकाहरूलाई धेरै सहयोग गर्न नसके पनि केही गर्न सकिन्छ कि भनेर चिन्ता गरेर राहत पठाइदिनु भएको छ। कृपया यो भिडियो अन्त्यसम्म हेरी यो मिमकाजी गुरुङलाई तपाईहरूले साथ दिनुहोला।
कोभिड-19ले गर्दा दैनिक जीवन निर्वाह गर्न असहज भइरहेको अवस्थामा पोखरा महानगरपालिका पुम्ती हुँदी वार्ड नम्बर 22 कालाबाङ घरेडी गाउँमा बसोबास गरी बस्ने नागरिकहरूलाई कालाबाङ घरेडी युके समाजद्वारा राहत वितरण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण उपस्थित मान्यजनहरूप्रति सैन अनुसारको सेवा ढोक नमस्कार।
उहाँहरूले राहत वितरण गरिदिनुहोस् भनेर मलाई कोअर्डिनेटर संयोजक तोकेर पठाउनु भएको थियो र त्यो कार्यक्रम सञ्चालन गर्नको लागि आजका प्रमुख अतिथि कालाबाङ घरेडी समाज युकेका आदरणीय सदस्य अशोक कुमार गुरुङज्यूलाई हामीले प्रमुख अतिथि बनाएका छौँ। यसै गरिकन कालाबाङ तगुरो घोथाने वंशजका अध्यक्ष ओमप्रसाद गुरुङ, त्यहाँको महिला सदस्य महिला अध्यक्ष मनकुमारी गुरुङ, घरेडी तगुरो घरेटी 12 भाइका अध्यक्ष भक्तबहादुर गुरुङ, उहाँ चाहिँ अस्वस्थको कारणले आउन सक्नु भएन, र महिला का अध्यक्ष कप्तानी बेलकुमारी गुरुङज्यू र दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू त्यहाँ हुनुहुन्छ र उहाँहरूमध्येमा कतिपय श्रमजीवी अवस्थामा हुनुहुन्छ, उहाँहरूमध्येमा कतिपय चाहिँ वृद्ध भत्ता खाएर हुनुहुन्छ, उहाँहरूको आफ्नो परिवार पनि छ, परिवारको लालन पालन शिक्षा दीक्षादेखि लिएर सम्पूर्ण चिजहरू गर्नुपर्ने हुन्छ। तैपनि उहाँहरूले यो कोभिड-19 अर्थात् कोरोना भाइरसको कारणले संसार आक्रान्त भएको बेलामा उहाँहरूले आफ्नो पीडालाई थाती राखेर आफू जन्मे हुर्केको गाउँ, आफूले शिक्षा दीक्षा लिएको ठाउँ, आफ्नो सामाजिक संस्कार र आफ्नो जग्गा जता र सम्पूर्ण आफन्तजनहरू भएको यो कालाबाङ घरेडी र यहाँ बसोबास गर्ने सम्पूर्ण नागरिकहरूको अवस्था के होला त, कति दुःख पाएको होला? किनभनेदेखि यो लकडाउनको कारणले गर्दाखेरिमा काम त सरल रूपले गर्न सकिएको छैन। हो, निश्चित कुरा बजारमा भन्दा गाउँमा अलिकति हल्का छ, तैपनि असाध्यै असजिलो परिस्थिति होला र यो अप्ठ्यारो परिस्थितिमा उहाँहरूको ज्यान, उहाँहरूको शरीर युकेमा संसारको पल्लो तिरमा, तर उहाँहरूको मन यो गाउँप्रति समर्पित भएको कारणले हामीले केही न केही सहयोग गर्नुपर्छ भन्ने एउटा उत्तरदायित्व, एउटा जिम्मेवारी महसुस गर्नुभयो। र उहाँहरूले यो मात्र होइन, कालाबाङ घरेडीको आफ्नो समाज घरहरू, कालाबाङ घरेडीमा भएका विभिन्न विकास निर्माणका काम कुराहरू, अर्थात् यही भगवती स्कुललाई कालाबाङ घरेडी युके समाजले अत्यन्त ठुलो सहयोग गरेको छ। संस्थागत हिसाबले अथवा व्यक्तिगत हिसाबले पनि स्कुलको यो अवस्था पुर्याउनको लागि उहाँहरूले अत्यन्त ठुलो सहयोग गर्दै आउनुभएको छ। अब आजको विषयको सन्दर्भ के हो त भने यही राहत वितरणको सन्दर्भमा मलाई जानकारी भएको यो वैशाखको अन्तिमतिर घरेडीको मिनबहादुर गुरुङले बेल्जियमबाट म केही रकम उठाएर पठाउँछु, वितरण गरिदिनु पर्यो भन्ने कुरा भएको थियो, तर म अलिकति गाह्रो माने। त्यसपछि जुन महिनाको 5 गते, 5 तारिक अथवा 6 तारिक हो, मेरो साला कृष्ण गुरुङ डरमुनिको साइला भेना अलिकति युके समाजमा हाम्रो बिचमा कुराकानी चल्दैछ, गाउँलाई अलिकति सहयोग गरौँ, जो पीडित अवस्थामा छन् ती व्यक्तिहरूलाई सहयोग गर्नु पर्यो भन्ने उहाँले कुरा उठाउनुभयो। त्यसपछि उहाँहरूको बिचमा, युके समाजको बिचमा यो विषय अत्यन्त चर्को रूपमा चलिरहेको रहेछ कि गाउँलाई अब हामीले के गर्न सक्छौँ भन्ने सन्दर्भमा। त्यसपछि जुनको 9 तारिकको दिनमा उहाँहरूको मिटिङ बसेको छ। अहिले तपाईँहरूलाई जानकारी गराउँ, कालाबाङ घरेटी समाज युकेको अध्यक्ष सूर्य गुरुङ, घरेटीको सूर्य गुरुङ र महासचिव हुनुहुन्छ यशोदा गुरुङ, आजको हाम्रो प्रमुख अतिथिको श्रीमती धर्मपत्नी हुनुहुन्छ, क्याप्टेन टिकप्रसाद गुरुङको जेठी बुहारी हुनुहुन्छ उहाँ, र कोषाध्यक्ष हुनुहुन्छ याम कुमार गुरुङ, यामु भनेर चिनिन्छ, कालाबाङ चित्रबहादुर गुरुङको छोरा लगायतको कार्य समितिको भर्चुअल मिटिङ बसेर उहाँहरूले एउटा निर्णय गर्नुभयो कि अब हामी वितरण गर्न चाहन्छौँ, तर कसरी हो, यथार्थ गाउँको स्थिति के छ उहाँहरूलाई थाहा थिएन। यसैले गर्दा उहाँहरूले मलाई एउटा कोअर्डिनेटर, यो कार्यक्रममा एउटा संयोजक र नाना गुरुङलाई सहसंयोजक बनाएर उहाँहरूले हामीले जिम्मेवारी दिनुभयो। र त्यस सन्दर्भमा हामीले के भन्यौँ भने हाम्रो गाउँको परिवेश र सन्दर्भलाई लिँदा सबैभन्दा पीडित समुदाय दलित समुदाय भएको हिसाबले एउटै मात्र शर्त, दलित समुदायमा भएका कालाबाङ घरेटीका सबैको नाम लेख्ने, तर जसले आफ्नो आर्थिक हैसियत छ मभन्दा दुःख पाउने मान्छेहरूलाई म बरु चाहिँ छोड्न चाहन्छु भनेर खुसीले, आफ्नो खुसीले जसले छोड्न चाहन्छ ती व्यक्तिहरू बाहेक दलित समुदायको सबैको नाम, गुरुङ र ब्राह्मण समुदायको सन्दर्भमा पीडित अवस्थाका मान्छेहरूलाई मात्रै दिने हो भनेदेखि हामी यो काम गर्छौँ, नत्र भने सकिँदैन। हाम्रो कुरो यसरी प्रस्तुत गरेका छौँ। त्यस कुरामा उहाँहरू सहमत हुनुभयो र यसरी यस कामलाई निर्णय गर्नको लागि हामीले कालाबाङ टोल सुधार समितिमा एक दिन छुट्टै मिटिङ गऱ्यौँ, घरेटी टोल सुधार समितिको सबै नागरिकहरू एउटा छुट्टै मिटिङ गऱ्यौँ र त्यो टोल सुधार समितिहरूबाट सिफारिस भएको नामको आधारमा हामीले सिफारिस गरेर पठायौँ। यसरी सिफारिस गरेर पठाउँदामा धेरै कुराहरू भए हाम्रा बिचमा, धेरै कुराहरू कसरी गर्ने, के गर्ने, कसो गर्दा राम्रो हुन्छ, कसरी प्रभावकारी हुन्छ भन्ने सन्दर्भको कुरा हुँदै जाँदा फाइनल कुरा हाम्रो के भयो त भने एकजनादेखि तिनजनासम्म मात्रै जान परिवार भएको घरमा 25 किलो चामल, 2 किलो दाल, 2 लिटर तेल, 2 किलो चिनी, एउटा चियापत्ती, अर्को के नुन एक बोका र त्यसपछि सेनिटाइजर, सरी यो के अरे मास्क
एक पोका
मास्क होला।
यो दिने र 4 जना भन्दा माथि अर्थात् धेरै भएकोलाई अरू सामग्रीहरू जस्ता तस्तै सबैलाई 2-2 किलो जसरी दिएछ त्यसरी नै चामल मात्रै 30 किलोको बोरा दिने, यो किसिमको फाइनल निर्णय भएको आधारमा आज हामी यसरी वितरण गर्न लागिरहेका छौँ। र हाम्रो अहिलेको परिस्थितिमा यत्रो सहयोग गर्ने दाताहरू उहाँको प्रतिनिधिहरूलाई हामीले फुलमालाले स्वागत गर्छौँ भनेर चाहिँ हामीले यत्रो फुलमाला हामीले जम्मा गरेका छौँ। तर अहिलेको परिस्थिति अत्यन्त असहज छ। यस अर्थले गर्दाखेरिमा एकजनाले एउटालाई मात्रै, एउटा विद्यार्थीले एउटा एउटा मात्र फुलमाला लगाइदिनुको लागि म अनुरोध गर्दछु। समाजलाई हामी सबै, म भन्छु युके समाजलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको यो सहयोग, उहाँहरूको यो जुन ठुलो मन गर्नुभएको छ त्यसले उहाँहरू हामी के बुझ्छौँ, उहाँहरूको ज्यान युकेमा, उहाँहरूको मन सधैँ गाउँमा, हामी यसरी बुझ्छौँ। त्यसैले गर्दाखेरिमा युके समाजलाई हार्दिक धन्यवाद सहित एकचोटि ताली बजाउनको लागि म अनुरोध गर्दछु। धन्यवाद। त्यहाँ मसँग आएको छ र 2,60,000 आएको छ।
2,60,000।
त्यो 2,60,000 अनुमानित रकम हो र यो सामान खरिद गर्नको लागि फेरि मैले अघि भन्न छुट्याएको छु, यो सामान खरिद गर्नको लागि हामीले मन लागि जतापातै लिएका छैनौँ। हामीले तिनवटा दोकानमा जसले होलसेल गर्छ ती तिनवटा दोकानमा हामीले त्यसको बजार भाउ बुझ्यौँ। सामान हामीले भने जस्तो चाहिन्छ, हामीले भने जस्तो टाइममा दिनुपर्छ, राम्रो चाहिन्छ। त्यो सामग्रीको भाउ बुझ्दाखेरिमा सबैभन्दा सरल हाम्रो अविनाश गुरुङ कहाँ सप्लाई गर्ने व्यापारी उहाँले चाहिँ सबैभन्दा सस्तो दिएको हुनाले हामीले रेट कम्पिटिसन गरेर त्यो सामग्रीहरू हामीले लिएका छौँ। यस अर्थले गर्दाखेरिमा तपाईँहरूलाई दुविधा के नहोस् भनेदेखि त्यो चामलको दुई थरी छ है, के अरे क्वान्टिटीको हिसाबमा एउटा 25 किलो एउटा 30 किलो, बोरा हेर्दा ठ्याक्कै त्यही छ है। तर त्यो 25 किलोको चामल नफोडिकन जस्ता तस्तै हो। त्यो 25 किलोको चामलको अर्को बोरामा चाहिँ त्यसलाई फोडेर 5 किलो थपेर 30 किलो बनाइएको छ। र सामग्रीहरू जे दिएका छौँ रेट अत्यन्त न्यूनतम दर रेटमा उपलब्ध गरेर रेट कम्पिटिसन गरेर दिएको छ। सामग्री ठिक छ, हामीलाई चित्त बुझेको छ, तपाईँहरूले उपभोग गर्नुहोस्, अमृत सम्झेर चाहिँ उपभोग गरिदिनुहोस्। धन्यवाद, नमस्कार।
प्रियङ्का यहाँ। त्यसै गरी बुद्धिबहादुर नेपाली दाई बुद्धिबहादुर नेपालीलाई पनि मालाले प्रियङ्का गुरुङले।
तपाईँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यत्रो विधि फुलमाला बनाएर ल्याउनु।
त्यसै गरी बुद्धिबहादुर नेपाली दाई बुद्धिबहादुर नेपालीलाई पनि मालाले प्रियङ्का गुरुङले।
तपाईँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यत्रो विधि फुलमाला बनाएर ल्याउनु, सबै लाएर खालि कपुर गर्दा एउटाको रोग अर्कोलाई सर्ने डर भयो हामीलाई, त्यस कारणले साङ्केतिक रूपमा एउटा एउटा मात्रै फुलमाला लगायो।
हजुर, सर्वप्रथम सबैलाई नमस्कार छ अनि सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। आज हाम्रो कालाबाङ घेराडी युके समाजले कोभिड-19 कोरोनाको राहत वितरण गर्दैछ हाम्रो गाउँमा। यसको संयोजक हाम्रा मामा प्रकाश चन्द्र गुरुङ, भगवती स्कुलका अध्यक्षज्यू, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, साथै हाम्रा युकेका कालबाङ घेराडी समाजको तर्फबाट सम्पूर्ण सदस्यबाट अनि जसले कोअर्डिनेटर गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो टोल सुधार समितिहरू अनि हाम्रो थकुरो समाजका आमा अध्यक्ष आमा र बाबा पार्टीहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आजको यो राहत वितरणको अर्थ यो हो कि हामी जहाँ गए पनि हाम्रो गाउँ, हाम्रो ठाउँ हामीले भुलेको हुँदैन। यसको लागि मात्र, त्यतिको लागि मात्र हामीले यो गर्न सकेको हो। हामीसँग धेरै भएर हामीले गरेको होइन। यो मैले मात्रै भनेको होइन, हाम्रो युके समाजको सम्पूर्णले त्यही भनेको छ, मलाई यो भनिदिनु भनेर हाम्रो गाउँवासीलाई यो समाचार पुर्याइदिनु। हामी जहाँ भए पनि हाम्रो गाउँ बिर्सिँदैन, हामी जहाँ भए पनि हाम्रो गाउँको माया लाग्छ, याद आउँछ भनेर भनिदिनु भनेर हाम्रो अध्यक्षज्यूले यो भन्नुभएछ। त्यही कुरो म तपाईँहरूलाई भनिरहेको छु। तसर्थ म धेरै कुरा त तपाईँहरूलाई भन्नु चाहन्न, किनभने मौसम पनि त्यस्तै छ, पानी पनि आइराखेको छ। अनि यो कोभिड-19 कोरोनाले गर्दाखेरि हाम्रो दूरी एकदम कम्ती छ, यसमा हामीलाई धेरै सतर्क अप्नाउन हामीले सकिरहेको छैन। त्यसले गर्दा पनि म धेरै तपाईँहरूसँग समय लिन चाहदिनँ। तपाईँहरू बिहानबाट आएर यस्तो उसमा पनि आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै यहाँ हाम्रो मामाले साह्रै दुःख गर्नुभएछ, उहाँलाई हाम्रो युके समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र उहाँले जसरी संयोजक गर्नुभएछ त्यसरी नै उहाँ तपाईँहरूले आफ्नो नाम दिएर सबै कुरो भइसकेको छ। राहत वितरणको लागि रेडी छ हामी। त पानीले गर्दाखेरि अलिकति अप्ठ्यारो भयो, त्यसमा चाहिँ अब के गर्ने, माथिवालाको उसमा हामीले के गर्नु सक्दैन। र त्यसमा चाहिँ अब धेरै कुरो नगरिकन अब हामी राहत वितरणतिर लागौँ। को कसको नाम कति कति छ, के के छ, त्यो अनुसार नै हामी गयो भने राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। अन्तमा सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ, तपाईँहरू आइदिनु भयो। यो पैसा मात्रै ठुलो कुरो होइन, मन चाहिन्छ। हामी पनि पैसा धेरै भएर दिएको होइन कि मन हो हाम्रो, हाम्रो गाउँप्रति हाम्रो माया, हाम्रो ममता। हामी जहाँ भए पनि हामीलाई गाउँलाई बिर्सेको छैन, माया लागिरहेको छ। त्यो नै एउटा सन्देश तपाईँहरूलाई दिन चाहन्छौँ हामी, त्यो मात्रै हो, अरू केही पनि होइन। तपाईँहरूले स्वीकारिदिनुहोस् हाम्रो मायालाई, हाम्रो ममतालाई भनेर अनुरोध गर्न चाहन्छु। जय कालाबाङ घेराडी समाज युके।
ल, कार्यक्रम सुरु भयो है।
सबैले तालीले स्वागत गरौँ है।
यसमा सुन्नुहोस् त आमा, यता सुन्नुहोस् त, त्यहाँ भएको यसमा 25 लेख्यो भने 30 किलो छ है, भर्या छ है।
भयो
हो त्यो एउटा
लिने मान्छे आयो?
भयो।
हस् हस्।
तपाईँहरूले त्यो प्लास्टिकमा हेर्नु होला है।
खै बोरै देखिएन। Okay okay.
2 litre तेल छ, 2 किलो।
श्री ओम प्रकाश गुरुङज्यू उहाँले चाहिँ राहत वितरण गरिदिनु हात गर्नु।
तपाईँको नाम कमला? हस् हस्।
र अब इन्द्र कुमारी नेपाली अगाडि आउनुहोस्। कालाबाङ भोटाने आमा समूहका अध्यक्ष श्रीमती मनकुमारी गुरुङज्यूले वितरण गरिरहनु भएको छ है।
पिन बोरा पनि
भयो है आमा समूह। उहाँलाई धन्यवाद।
ल। आमा समाजको अध्यक्ष होइन?
मैत्री आमा समूह
सुनिता गुरुङ। अनि यतापट्टिको नाम?
नगेन्द्र सीता
ओ
नगेन्द्र विकको श्रीमती
श्रीमती नगेन्द्र विकको श्रीमती
हस् हस्। घरेटी आमा समूहका उपाध्यक्ष
उपाध्यक्ष
अनि सहसंयोजक आजको कार्यक्रम।
सहसंयोजक। ओके
यो राहत वितरण कार्यक्रमका सहसंयोजक नाना गुरुङ।
संयोजक नाना
ओके ओके।
पानी पऱ्यो भने ज्यालो हुन्छ है। अनि अर्को नाम भनिहाल्छ, वंशलाल।
पैसालाल विक,
तपाईँको नाम?
वैशालाल विक।
वैशालाल।
हजुर
यो राहत बारेमा केही भन्न चाहनुहुन्छ?
हजुर हजुर चाहन्छु।
ल भन्नुहोस् त।
नमस्कार दाताजीहरू, नमस्कार दाताजीहरू। तपाईँहरूले हामी यस्तो यस्तो सङ्कटमा परेको बेला हामी यस्तो गरिब तथा फरक क्षमता भएकाहरूलाई तपाईँहरूले राहत प्रदान गर्नुभएको छ। त्यही भएर तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले सही मान्छेहरू छानेर अनि जसरी हामी यो बेलामा हामीलाई गाह्रो भएको थियो अनि तपाईँहरूले राहत दिएर ठुलो सहयोग गर्नुभएको छ। काम गर्न जाऊँ भने गाडी चलेको छैन, अब खेतबारी लाऊँ भने आफ्नो खेतबारी छैन, त्यस्तो बेलामा तपाईँहरूले सहयोग गर्नुभएको छ।
खेतबारी छैन, काम गर्न जाऊँ भने लकडाउन छ, अनि काम पनि खुलेको छैन, दाल भात त खानु पर्यो।
हजुर, लकडाउन छ, त्यही भएको हुनाले तपाईँले सहयोग गर्नुभएको छ। त्यही माथि आफू पनि एउटा अपाङ्ग भएको नाताले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस् हस्।
श्री रमेश विक, श्री रमेश विक, श्री रमेश विक, रमेश विक खोइ आउनुहोस्, आउनुहोस्।
हेमराज पौडेल।
श्रीमती आरती नेपाली, Shrimati Aarti Nepali, Shrimati Aarti Nepali आउनुहोस्।
Okay okay.
आरती नेपाली, एकछिन चुप है। आरती नेपाली
भयो श्रीमती आरती नेपाली भयो होइन। श्रीमती मिना नेपाली, श्रीमती आसमाया विक, श्रीमती आसमाया विक, श्रीमती आसमाया विक आउनुभयो। श्रीमती तारा विक, श्रीमती गीता नेपाली,
हजुर।
यो होइन, त्यो कसको?
उसको
यो गीता नेपालीको होला।
श्री भौजीराम बराल है।
उता उता फर्काउनु ल।
ओके।
भयो
श्री मथुरा गुरुङ।
श्री दिलबहादुर गुरुङ, श्रीमती मात्र श्री दिलबहादुर गुरुङ आउनुभएको आउनुभएको छैन? श्री दिलबहादुर गुरुङ च्यालको डाँडा।
खै दिलबहादुर गुरुङ खै?
श्रीमती दिलकुमारी मगर, श्रीमती दिलकुमारी मगर,
दिलकुमारी मगर।
दिलकुमारी मगर,
हाम्रो गाउँमा चाहिँ मगर छैन, तर अहिले बाहिरबाट आई यहाँ बसोबास गरी उहाँले श्रम गर्नुहुन्छ, त्यही भएर अहिले मगरको नाम आएको है।
श्रीमती कृष्ण मगर, श्रीमती कृष्ण मगर
तपाईँको पुरानो घर कता नि मगरको? बुर्तिबाङ, बागलुङभन्दा नि माथि है।
भयो। श्री कुमार गुरुङ,
नेपालको सबैभन्दा मनकारी मेयर बुर्तिबाङकै हो है।
कृष्ण एकछिन
खबलको छ
यो कृष्ण कृष्ण थापा मगर हो, के मगर हो त?
कृष्ण कृष्ण
शिरीष मगरे।
ऊ त अनुहार देखाउनुहोस्।
हस् हस्, हुन्छ हुन्छ, लिनुहोस्।
अनि अर्को कुमार गुरुङ।
श्री कुमार गुरुङ,
कुमार गुरुङ, ओके।
श्री कुमार गुरुङ,
कुमार गुरुङ ठिक छ?
श्री कुमार गुरुङ।
हजुर,
समावेशी हिसाबले इन्टरभ्यू लिनु होला।
ल ल,
ल भयो, कुमार गुरुङको भयो। श्री ठकुरी माइला, श्री ठकुरी माइला,
माइला माइला त्यसले त यताले त म साथी छ पोकाले।
अनि फेरि अर्को तामाङ पनि आइपुगेछ फेरि ठक्क एउटा नयाँ जात।
श्री ठकुरी माइला,
यहाँ यो 25 किलो लेखेको यहाँ 30 किलो छ है सामान, तोडेर हालेर 30 किलो बनाएको छ क्या।
ठकुरी माइला, श्री टेक बहादुर नेपाली, श्री टेक बहादुर नेपाली भयो। श्रीमती उषा गुरुङ आयो, टेक बहादुर नेपाली आयो।
गरौँ होला खोलातिरको एउटा
म टेकबहादुर सार्की, नेपाली भने
हजुर हजुर। खोइ तपाईँको पोको?
युके समाजले दिएको यो रातलाई म अमृत मान्छु।
हजुर,
सधैँ उनीहरू सुखी रहन्।
तमुकिर पोल्थ्यो, तमुकिर।
युगेर मुले सुते बेले छ्याउ तर्के निरोगी तर्के निलै छले पिब बेले सुखी तर्के नवसभा आतर्के वीर युगे मलाई मुलाई गाई तर्फबाट धन्यवाद।
अँ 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 ल छिङ्री मास्क निकालिदियो, मास्क छिङ्री।
मलाई सानो भाइ
अँ
सानो भाइ भन्ने मै पनि हो, ए सानो भाइ बिउगनको युके समाजलाई गाई तर्फले धन्यवाद, मुरी मुरी धन्यवाद।
अँ
बेले छ्याव तर्के बेले लेबर्ष स्वर्गे ngilai फेरि फेरि ओसाले सम्झिदिल तर्के कालामुङ घराटीलाई सम्झिदियो गाई तर्फबाट धन्यवाद।
अँ
वीर गाई महिमालाई धन्यवाद गाई तर्फले यही।
जम्मै तर्फले
श्री सुनबहादुर तमाङ आउनुहोस् त, सुनबहादुर तमाङ, श्री सुनबहादुर,
तामाङ दाइ ल आउनु न, तामाङ दाइ, ऊ खै तामाङ दाइ।
तपाईँको नाम सुनबहादुर तमाङ।
हजुर, सुनबहादुर तामाङ,
तपाईँको पुरानो गाउँ?
पुरानो गाउँ धादिङ।
आशिक त्यो उषा गुरुङको हो दाइ, उषा गुरुङको।
धादिङ। अँ अहिले यो राहत दिएछ नि युकेबाट,
त्यो एउटा पोकले बसाउन लैदिन्छु।
हजुर,
यसबारे तपाईँलाई केही भन्नु छ?
अब जसले चाहिँ राहत वितरण गरिदिनु भयो उहाँलाई चाहिँ मेरो तर्फबाट म धन्यवाद दिन चाहन्छु।
किनभने सुरुमा उहाँहरूले आफ्नो गाउँलेलाई मात्रै सम्झाएको थियो के, अब तपाईँ पनि हाम्रो क्षेत्रमा आएपछि तपाईँ पनि गाउँले भयो के है।
हजुर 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 हजुर, त्यसको लागि म धन्यवाद दिन्छु उहाँलाई।
हस् हस्, ओके।
श्री चन्द्रबहादुर गोतामे, श्री चन्द्रबहादुर गोतामे,
बिच बिच
सार्की फाइला प्याल्कोको मान्छे शारीरिक हिसाबले छोटो कदको मान्छे र त्यो मान्छे अत्यन्त सिप भएको मान्छे।
ए नामै छोटे दाइ होला, नराम्रो नाममा
उनी अहिले चाहिँ 70 वर्ष नागिसक्यो र अहिलेको अवस्थामा उनलाई प्यारालाइसिस पनि छ, प्लस मानसिक हिसाबले पनि उनी अशक्त छन्। उनी आज यहाँ ल्याउन हामीले चाहन्थ्यौँ तर यो मौसमको कारण ल्याउन सकिएन। उनको श्रीमती हो।
थाहा छ, त्यो फुर्से खोला पारीको होटलको जम्मै काम छोटे दाइले गरेको के। अँ हस् हस्।
ल हजुर, यो ल
श्री तिलक नेपाली भयो होइन? ल सिद्धियो अब यो। कृष्ण बहादुर नेपाली, श्रीमती प्रेम कुमारी नेपाली।
कृष्णबहादुर नेपालीको श्रीमती प्याल्खु। कृष्णबहादुर नेपाली योभन्दा 9 वर्ष पहिला लागो भएको हो कि के हो थाहा भएन,
र त्यो मान्छे भिरबाट खस्यो कि अथवा रुखबाट खस्यो त्यो पनि उसलाई जानकारी छैन र उसको ढाड भाँचिएर त्यो मान्छे उभिनै सक्दैन, त्यस्तो अवस्थाको मान्छे छ।
कमजोर रहेछ है।
र अहिले यो एउटा उमेरको केटी जसले 3टा बच्चाहरू र श्रीमानलाई ऊ एउटा महिलाको कमाइले उसले पालेर बसिरहेको छ, त्यस्तो अशक्त अवस्थाको मान्छे उनी व्हिल चेयरमा हिँड्छ, उनलाई चाहिँ आज मौसमको कारणले हामीले ल्याउन सकेनौँ।
ओ कहानी दर्दनाक रहेछ।
जति पनि कुरा भन्नु
हस् हस्,
र यो राहत वितरण गर्ने कि हामीलाई यसरी नै के अरे युके समाजलाई पनि एकदमै मेरो धेरै धेरै धन्यवाद। र मेरो श्रीमान यस्तो यो लोटेको त अब 9 वर्ष भयो है। यो 9 वर्षसम्म मैले यही अब गाउँघरमै
ठिक छ। बरु तपाईँको मोबाइल नम्बर भन्नुहोस् त, मोबाइल नम्बर छ भने क्या?
अहिले पछि दिँदा हुन्छ
होइन अरू पर्दैन, तपाईँको मोबाइल नम्बर भन्न मिल्छ नि, भन्नुहोस् भने कि।
मोबाइल नम्बर मेरो मुख आँखा नआउने, मोबाइल साथमा छैन।
हुन्छ हुन्छ, हस् हस्। अघिको चाहिँ 30 किलो चामलको क्याटेगोरी हो, अहिले चाहिँ 25 किलोको हो। 30 किलोमा 4 जनाभन्दा माथिको परिवार र 25 किलोमा 3 जनाभन्दा मुनतिरको परिवार। हाम्रो गाउँमा पहिला पहिला मगर थिएन, राई थिएन, अहिले राईहरू पनि आउनुभयो रहेछ, मगर पनि आउनुभएको रहेछ। गाउँ रमाइलो भएको छ हजुर।
श्रीमती टप कुमारी सुनार।
ए राई।
या त तै तै राई भाइ नमस्कार।
नमस्कार हजुर।
राई त हाम्रो गाउँमा बिल्कुल नयाँ है, तपाईँ पुरानो गाउँ?
हजुर, मेरो पुरानो गाउँ खोटाङ जिल्ला चिसापानी गाविस वडा नम्बर 9 गाउँ हिउरा।
हजुर। हाम्रो गाउँमा के गर्नुहुन्छ?
म मजदुर काम गर्छु।
अनि मजदुर त मजदुर, मजदुरको पनि के काम भने कि डकर्मी, सिकर्मी, ज्यामी हो।
सिकर्मी गर्छु। हजुर,
तपाईँ के राई?
म पुमा राई हो। पुमा राई, पुमा।
कुमार राई।
हजुर
तपाईँहरूको त यो सबै जाति पछिको भाषा फरक हुन्छ अरे हो?
हजुर हो।
ए गजब रहेछ। ल ल, जस गाउँमा अहिले ठिकै छ नि होइन?
हजुर ठिक छ।
अनि यो राहत दिएछ नि युके टोलीले, यसबारे केही भन्न चाहनुहुन्छ?
हजुर, एकदम हामी बाहिरदेखि आएर मजदुर काम गरेर खाने मान्छेलाई चाहिँ यो राहत वितरण गर्नुभएको छ, एकदम खुसी लाग्यो।
हजुर
काम साम पाइएको छैन, बसिएछ खाइएछ होइन।
हजुर
तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस् हस्।
Thank you.
सानोको बुढी चाहिँ अहिले पुरा बिरामी नै छ क्या,
बिरामी भन्नाले बिस्तारामा उठ्ने हो, केही गर्न सक्दैन, बुढीको सुसार गर्ने हो। म आफै पनि कमजोरी, केही गर्न सकेको पेन्सन छैन, केही छैन, आयसुरो केही छैन।
पेन्सन छैन, दुःख छ है सानो,
एकदम
बाहिर भन्न भएन।
गाह्रो भएर बसिरहेको छु, एकदम दुःखित म छु।
आज यहाँ आफ्नो नाम छ कि छैन?
छ, नाम छ, नाम भएर आएको बोला छ,
नाम बोला छ? योभन्दा पहिला ओडाले पनि देखिदिएन त,
दियो, ओडाबाट नि पायो।
त्यो ओडाले पनि पायो।
हजुर, ओडाहरूले पनि पायो, धेरै थोरै ओडाबाट नि पायो।
हजुर हुन्छ हुन्छ, हस् हस्।
नमस्ते, मेरो नाम बत्ती विका हो, पुम्दी कालामाङ हो म बस्ने।
हजुर हजुर
युकेमा बस्ने बाबा आमा दाजुभाइ दाजु भाउजू दिदीबहिनी, म जस्तै दिदीबहिनीले नि उठाएर दिनुभएको होला, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। के अरे हामीलाई यो बेलामा कामकाज केही गर्न पाइएको छैन, उहाँहरूले रात दिनभर जहाँ जस्तो ठाउँमा बसेर भए पनि आफ्नो गाउँघरलाई एकदम माया गर्नु हुँदो रहेछ।
हजुर हजुर।
खुसी लाग्यो, एकदम खुसी छु म, खुसी छौँ हामी सबै परिवार खुसी छौँ। धन्यवाद।
तपाईँको माइत नि?
मेरो माइत यहीँ हो र म जस्तै दिदीबहिनीले नि उठाएर दिनुभएको होला नि त।
ए माइत पनि यहीँ, घर पनि यहीँ?
मेरो माइत यहीँ हो, घर चाहिँ रूपाकोट गाविस हो, म चाहिँ माइतै बस्छु, मेरो दुईवटा बाबुहरू छन्,
ए त्यो चाहिँ मलाई थाहा छैन है।
त्यही भएर म सेतेबाकी छोरी।
ए हस् हस्, ल ल। जोस् युकेवासीले तपाईँहरूलाई सम्झिँदा।
युकेमा बस्ने बाबा आमा दाजु भाउजू दिदीबहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, Okay okay.
ल नमस्ते।
ल 25 किलोको यात्रा पनि सकिनै थालेछ।
ठिक छ, ठिक छ।
मसिनो र हाइमुङ हो। चु ठन्को मनको लगाएर मात्रै याको।
Okay okay.
कुर्सी टेबल खनी मुचार बाएर बल्ल याको हौ।
तम तम।
मेरो नाम चन्द्रकुमारी विका, कालाबाङ घरेटी। म यो टोल सुधार समितिको सदस्य।
हजुर।
म एउटा, मेरो नाम चन्द्रकुमारी विका भनेपछि सबैले थाहा हुन्छ।
हजुर।
म एउटा प्रतिनिधि, छाया प्रतिनिधि नै हो।
हजुर।
नेपाली काङ्ग्रेसको।
हजुर।
युके समाजलाई चाहिँ मार्गज्योति पावरको अध्यक्ष पनि हो म। र युके समाजले यो हाम्रो यो के अरे बासिन्दा हाम्रो यत्रो लकडाउनको बेलामा युके समाजले हाम्रो यसरीकन उहाँ भए पनि उहाँहरूले हाम्रो यहाँ गाउँघरलाई हाम्रो नभुलिकन हजुरहरूले त्यसरी दिनुभएको उहाँहरूलाई धेरै धेरै आशीर्वाद र धेरै धेरै उहाँहरूको चिरञ्जीवी आयु भएर हामी सँगसँगै भेट पाउन पाऊँ। र यो कोरोना भाइरस भन्ने कुरा हाम्रो पछाडि जाओस्, अगाडि नआओस् र उहाँहरूलाई निरोगी भएर उहाँहरूको आत्मबल बढेर हामीमाथि यति माया रहेछ भन्ने कुरा हामीलाई सम्झना याद भयो। र मैले के सोचेँ भने म पनि उहाँहरूभन्दा म केही म दुखी, म एउटा सानो उहाँहरूकै प्रतिनिधि गरेर बसे पनि म सानो दुखी हो। र म दुखी भए पनि मैले किन भन्दाखेरि मभन्दा तल्लो स्तरको मानिसलाई मभन्दा अलिकति परिवार धेरै भएको र केही आय आर्जन केही कमी भएर उहाँहरूलाई लकडाउन भयो, काम गरेर खान सकेनन् भनेर उहाँहरूले सम्झेकोमा र मैले नलिएकोमा पनि उहाँहरूलाई पनि मेरो नाम पुगिसक्यो। उहाँ कति धनी भएको रहेछ भने मसितबाट चिन्ता नगरिदिनु होला भन्ने आशीर्वाद दिन्छु म। र म उहाँहरूभन्दा सानो तल्लो स्तरको मान्छे हो, म खानै नपाएँ भने मैले आफैले पनि दुई हात थापेर खाने स्थिति आछ भने त्यो बेलामा होला।
छुट्टै कुरो अहिले चाहिँ लिनु भएन होइन?
अहिले म मेरो तर्फदेखिबाट नै उहाँ
म पनि अहिले तपाईँहरूसँग एकदम खुसी छु।
हजुर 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 हजुर
मलाई पनि केही बोल्न मन लाग्यो। पहिला पहिला क्यामेरामा हाम्रो मान्छेहरू बोल्न मन लाग्ने थिएन क्या, फोटो पनि खिच्न मन लाग्ने थिएन।
हजुर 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 हजुर
अनि यहाँ पनि आज कोही बोल्छ कि भन्दा चाहिँ ल मेरो खिच्थे, मलाई पनि बोल्ने पालो दिए भन्दा चाहिँ मलाई धेरै खुसी लाग्यो।
हजुर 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 हजुर
र हाम्रो कालाबाङ घरेटीमा दिदीबहिनीहरू अहिले कोही भन्दा कोही कम नरहेछ क्या, ठाउँ पायो भने सबै बोल्दो रहेछ।
हजुर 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 हजुर
हो दिदी?
हस्, त्यही भनेर मैले उहाँहरूलाई आशीर्वाद।
ल ओके, तपाईँलाई जय नेपाल।
हजुरलाई जय नेपाल, हजुरलाई पनि नमस्कार। युके समाजलाई एकदम मुरी मुरी धन्यवाद।
हस् हस् हस्।
ल।
हामी भिडियोको अन्त्य अन्त्यतिर आएका छौँ। संसारलाई नै थाहा छ कि सहयोगी बिना कुनै पनि काम फत्ते हुँदैन अथवा पुल बिना बाटो बन्दैन। यो लडाइँमा पनि कुरा छ नि होइन, महाभारत रे रामायण रे। महाभारतमा कृष्ण भगवान चाहिएको थियो, अनि रामायणमा चाहिँ हनुमान चाहिएको थियो, लक्ष्मण चाहिएको थियो। त्यसैले दिने मान्छे मात्रै भएर हुँदैन, यहाँ जम्मै तारतम्य मिलाइदिने मान्छे चाहिन्छ। जब तारतम्य मिल्छ बल्ल दिने मान्छेको काम फत्ते हुन्छ। त्यसैले आजको यो राहत कार्यक्रम यहाँ तपाईँहरूले देख्नुभएको छ नि, उभिनु भएको छ नि, उहाँहरूकै सक्रियतामा सम्पन्न भएको। त्यसैले यहाँहरू लगायत युकेवासीका कोषाध्यक्ष यामो गुरुङ, महासचिव यशोदा गुरुङ, अध्यक्ष सूर्य भतिज गुरुङ लगायत सम्पूर्ण युकेवासी कालाबाङ घरेटीवासीलाई धेरै धेरै धन्यवाद छ। हस्त धन्यवाद।